आफैले गर्नुभयो। अब उहाँले काम गर्ने शैली जुन खालको तदारुकता छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। नभएदेखि मन्त्रीज्यूले वडा अध्यक्षलाई के कल गर्नुहुन्थ्यो? के अरे यस्तो पनि लाग्छ क्या मलाई, हिजोसम्म के अरे कर्मचारी ब्युरोले चाहिँ नेताहरूलाई त्यत्तिकै घुमाइदिन्छ, चलाइदिन्छ, त्यो टेर्दैन भन्ने कुरा चाहिँ भूपेन्द्र राईले चिरिदिनु भयो क्या।
अझै पनि मनमा डर त छ, किनभने 6-6 वर्ष बितिसक्दा पनि होइन यो बाटो। ल दर्शक महानुभाव, अहिले चाहिँ हामी केही दिन अगाडि यहाँ मन्त्री आएर बाटो अनुगमन गर्नुभएको थियो। धरान ४ हर्दिया सडक खण्ड यहाँ बाटोको अवस्था अनुगमनको लागि आज वडा अध्यक्षसँगै हामी जाँदैछौँ। यहाँको काम हेर्नको लागि चाहिँ अध्यक्षज्यूलाई नै जिम्मेवारी दिनुभएको थियो र अहिले हामी त्यो काम सुरु भएको स्थल जाँदैछौँ। के कति काम भयो, अब चाहिँ हाम्रो यो बाटो सुरु भएको छ पत्रङबारी।
अस्तिको भन्दा के फरक
काम त निकै भइसक्नु पर्ने हो, तर आजसम्म के कति काम भयो। पानी लगाएको रहेछ है यहाँ चाहिँ। यसो चाहिँ बाटो अस्ति भन्दा चाहिँ यहाँ चाहिँ केही बनेको रहेछ, रोलर लाएर किच्याउने काम भएको रहेछ है, पिच जस्तै भएछ। यो सुक्खा भयो भने चाहिँ फेरि धुलोले मार्छ। यतातिर चाहिँ निकै सुधार भएछ। बाटोको अवस्था कहाँसम्म छ हेरौँ। पानी चाहिँ लगाइराख्नु पर्ने होला। यो बाटोको काम चाहिँ निकै पुरानो हो, 6 वर्ष कटिसक्यो भनेर पनि जानकारी दिनुभएको छ होइन। यति लामो समय बितिसक्दा पनि नबनेको बाटो अब योचोटि चाहिँ बन्छ कि भन्ने आश त लागेको छ। यहाँ पनि निकै राम्रो भएको छ। अगाडि अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँगै पछाडि छौँ। अस्ति आउँदा भन्दा धेरै काम भएको छ यहाँ चाहिँ। माथितिर चाहिँ के छ यस्तो छ। यहाँ अस्ति आउँदा हामी आउँदाखेरि है गिटी झरेर गाडी एकदमै लडबडाउँदै हिँडेको थियो कि, अहिले निकै सहज भएको छ पत्रङबारी। बाटो निकै सुधार।
आउनु भएको रहेछ उहाँहरू।
पत्रकार साथीहरू सबैलाई जानकारी पनि गराउनु।
र उहाँहरूलाई यहीँ छोडेर अगाडि बढ्यौँ।
जग्गा किन्न आएको कि बाटो हेर्न आएको?
उहाँहरू अब केही कामले नै आउनु भएको होला। बाटोको अवस्था अहिले अध्यक्षज्यूसँग पनि जोडेको छौँ। धेरै राम्रो भएको छ है अस्तिभन्दा। पानी नपरेको समयमा बाटो बन्यो भने एकदमै दह्रो पनि बन्छ होइन, राम्रो पनि बन्छ। तर जब पानी पर्यो तब मात्रै यो बाटोको काम होइन, यो बनाउने प्रथा चाहिँ हट्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। ल, धेरै राम्रो भएको छ। अब यसलाई चाहिँ निरन्तरता दियो भने चाहिँ
अब यो छोडेको
यतापट्टि चाहिँ बाटोको काम कहाँ पुग्यो, हामी जाँदैछौँ
यहाँनिरबाट काम सुरु भएको
यहाँबाट होइन। अस्ति हामी आउँदा चाहिँ यहाँबाट थालिएको थियो, अहिले कहाँसम्म पुग्नुभयो टिमहरू, अनि कसरी काम अगाडि बढिरहेको छ। यहाँ वडा अध्यक्ष हुनुहुन्छ अगाडि अगाडि।
होइन, काम रोकिएको हो।
खोइ अनि यहाँदेखि छैन? ए ल, यहाँसम्म मात्र रहेछ है।
यो फेरि पेल्न पर्छ अरे क्या। अब अस्ति चाहिँ पानी पानी थियो नि त, अब चाहिँ पुरा फिनिसिङ, फाइनल फिनिसिङको लागि रोलर लिएर आइरहेछ।
हजुर, हो
भनेपछि जस काम चाहिँ रोकिएको हो कि बन्दैछ?
होइन, काम चाहिँ रोकिएको होला भने मलाई हिजो 8 बजीतिर भूपेन्द्र राईले कल गर्यो, मन्त्रीज्यूले नै आफैले गर्नुभयो।
हो, हजुर,
अब उहाँले काम गर्ने शैली जुन खालको तदारुकता छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। नभएदेखि मन्त्रीज्यूले वडा अध्यक्षलाई के कल गर्नुहुन्थ्यो, त्यो हिसाबले गर्दाखेरि यहाँ काम भएको छ भने मैले जानकारी गराएको छु।
हो
उहाँहरूले एक चरणको बेस लगाएर पेल्ने काम सकियो हिजोदेखि। अब काम रोकियो भने फेरि काम पेन्डिङ हुन्छ।
खाल्टै हुने हो।
बाँकी रहेको माथितिरको ड्रेन, यहाँ तलतिर जङ्गलको ड्रेनहरू सुरु गरेदेखि राम्रो हुन्थ्यो भन्दा म भन्छु भन्नुभएको छ उहाँले।
हो हो। अहिले अब यसलाई योलाई राखेर होइन अरू ठाउँ
अब योलाई चाहिँ लगभग मलाई चाहिँ यता लाग्छ यो माथि चाहिँ आउन मिल्दैन होला, किनभने यो गरेकोमा हेभी गाडी कुदाएपछि यो बिग्रिन्छ।
बासिन्छ। हजुर,
तर त्यो जङ्गलमा चाहिँ गर्न सकियो क्या, तल काम गर्न सकिएन।
हो हो, त्यो छ नि राख्नु भएको छ।
तल काम गर्न सकियो, उँभो चाहिँ यो हेभी इक्विपमेन्ट ल्याएपछि यो त बिग्रिन्छ नि त।
हो
अनि त्यो भएर यो पिच भए पश्चात उँभो गर्छन् होला, तर तलको बिचको चाहिँ ड्रेनहरू जङ्गलको त्यो भागहरूलाई चाहिँ मेन्सन गर्दै गर्ने काम गरिदियो भने काम कन्टिन्यू हुन्थ्यो भन्ने लाग्छ मलाई।
हो
अनि हिजो भूपेन्द्र सरलाई भन्दाखेरि उहाँले भन्नुभयो म त्यो भन्छु भन्नुभएको छ उहाँले। अब के हिसाबले गर्छन्, त्यो कसरी गर्छन् त्यो चाहिँ रहन्छ। अनि यो चाहिँ अब सबैभन्दा धेरै चाहिँ एमटी अनलाइन टिभीले चाहिँ यो बाटोको विषयमा पहल गरिरहेको अवस्था, कमान सिंह न्यू इन्टरटेनमेन्ट नै गरेको र दिपेश याम्फूले पनि गर्दै गरेको र अरू मिडियाहरू आएर पनि गरिरहनु भएको छ नि त।
हजुर,
अनि त्यसो हुनाले यो चाहिँ यतिको काम प्रगति भएको चाहिँ मन्त्रीज्यूको पहलबाट भएको हुनाले तपाईँले यो पनि अपडेट गर्नुपर्छ भने सामाजिक सञ्जाल भनेको चाहिँ यो चाहिँ सामाजिक अपडेट जस्तो लाग्छ मलाई हो।
हो
त्यो भएकोले गर्दाखेरि चाहिँ यो तपाईँहरूलाई मैले चाहिँ रिपोर्टिङ गरिदिनुहोस् भनेर भने हो है।
हो।
ल
ल, यहाँ हामी वडा अध्यक्षसँग नै आएका छौँ होइन। र अहिले चाहिँ यहाँ अब काम गर्नेहरू चाहिँ हुनुहुन्न, किन हुनुहुन्न भन्ने कुरा पनि उहाँले होइन।
लालचोक मार्गमा पनि जानुपर्छ हामी द्रोणको।
र दर्शक महानुभाव, अहिले मैले आउने क्रममा बाटोको जानकारी दिएँ होइन। यो पुल तल काठे पुल अगाडिबाट नै यो बाटो बन्ने क्रममा छ। त्यहाँबाट चाहिँ निराजन बस्ती भनौँ न, धरान 15 निराजन बस्तीबाट यो हर्दिया सडक खण्ड माथिसम्म नै बन्ने हो। तर यहाँ चाहिँ 6 वर्ष बितिसक्दा पनि काम चाहिँ पुरा भएको छैन होइन। अब अहिलेको यहाँ वडा अध्यक्ष चाहिँ धनबहादुर राई हुनुहुन्छ। उहाँको पालामा पनि निरन्तरै यो काम गर्ने होइन, भत्कने काम भइरहेको छ। तर अहिले पछिल्लो समय चाहिँ यति दबाब दिँदा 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 होइन काम भइरहेको छ। र यहाँ चाहिँ अब कि त योभन्दा अगाडि काम गर्नुहुने टेन्डरलाई हटाउने, अर्को ल्याउने होइन, कि त काम गर्नु पर्यो भनेर यहाँ मन्त्रीज्यू पनि आउनुभएको थियो, उहाँले पनि भनिसक्नु भएको छ भने अहिले यहाँ वडा अध्यक्षसँग फेरि हामी जोडौँ।
अब यो पछाडिको काम स्थगन हुन्छ कि भन्ने मलाई अलिकति चिन्ता छ, चिन्ता, किनभने इक्विपमेन्टहरू सबै हटाउँदै गरेको अवस्था छ।
हो।
त्यसो हुँदाखेरि यो बिचको 10-15 दिन यो बाटो सुक्न लाग्छ, सुकेपछि हावा लगाएपछि बल्ल बिटुमिन लगाएर अलकत्र लाउने हो होइन, आसफाल्ट लाउने हो। त्यो टाइममा चाहिँ तलको यो देवीगाउँ र पत्रामारीको बिचको जङ्गलको भागमा ड्रेन बनाउनु बाँकी छ, त्यसलाई रोडलाई चाहिँ त्यहाँ अझै बेस सबेसहरू हाल्न बाँकी छ, त्यसलाई चाहिँ सम्याउन बाँकी छ नि त। त्यो कुराहरू गऱ्यो कन्टिन्यू गर्नुपर्छ भन्ने लाग्छ मलाई। मलाई चाहिँ कस्तो खुसी पनि लाग्छ भने एउटा मन्त्रालयमा चाहिँ अब एउटा केही गर्छु भन्ने युवा जोस भएको मान्छे व्यक्तिहरू चाहिँ भित्रबाटै चाहना भएको मान्छे आउनुभयो भने केही हुने रहेछ भन्ने चाहिँ भूपेन्द्र राई मन्त्रीज्यूबाट चाहिँ मैले होप आशा लिएको छु। उहाँले अब उहाँ जस्तो मन्त्री जस्तोले वडा अध्यक्षलाई कल गरेर राति बाटो के हुँदैछ भन्नु सोध्नु, मलाई चिन्नुभयो भन्नुभयो सुरुमा त मैले नाम सेभ गरेको थिएँ, मैले चिनिहालेँ। अनि मैले चिनेँ सर भने, अनि म चाहिँ फल्ना यसरी हो त बाटो कहाँ पुग्यो, के गर्दैछ बाटो भनेर उहाँले भन्नुभयो।
हजुर।
अनि मैले यसो यसो यसरी यसरी भयो, अब स्थगन हुने सम्भावना देखिन्छ भन्दाखेरि म त्यो पनि भनौँला भन्नुभएको छ उहाँले होइन। यो जे जति भयो अहिलेसम्म तिनवटा मन्त्री भए, एउटा चापागाई प्रधानमन्त्री हुनुभयो, त्यसपछि चाहिँ भूपेन्द्र राई हुनुभयो। तर भूपेन्द्र राईले चाहिँ कदम चाहिँ हिजो चापागाई, उहाँको पुरा नाम मलाई थाहा भएन, त्यो थर चाहिँ चापागाई थियो, उहाँ पनि फिल्डमा आउने चाहिँ भन्नुभएको थियो। तर त्यतिखेर पहिचानवादीको लडाइँले के अरे आन्दोलनले गर्दा उहाँ उपस्थित हुन सक्नु भएन। कमल जगेबु मन्त्रीज्यू चाहिँ धरान डेको दिन उहाँ मौका पारेर आउनुभएको थियो, तर उहाँले त्यस्तो एक्सन लिएको जस्तो पनि लागेन। तर अहिले चाहिँ भूपेन्द्र सरले चाहिँ हामीले बोलाएको पनि होइन, हामीले तागेता गरेको पनि होइन। हामी पूर्वाधार कार्यालय चाहिँ एक दुईपल्ट गइरहेको थियौँ हामी, यस्तो छ अलपत्र भनिसकेपछि। अनि पूर्वाधार र कार्यालय र पूर्वाधार मन्त्रालय बिचको समन्वयकारी भूमिका खेलिसकेपछि अहिले भूपेन्द्र राई आइसकेपछि जुन खालको स्थलमा यहाँ नयाँ नौलो कुरो जुन ड्रेनमाथि बसेर कार्यक्रम गरेर माइनोट गरेर जनता सामु रुङ्न यो रोकिएको बजेट प्रोजेक्टहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उहाँले जुन खालको एउटा पोलिसी ल्याउनु भयो, यो चाहिँ एकदमै ठुलो कुरा हो। धेरै ठुलो कामहरू गर्नु पर्दैन कि जनता अल्झिएको अड्किएको ठाउँमा, सरकारको बजेटहरू फसिरहेको ठाउँमा गएर चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनु पनि ठुलो कुरा जस्तो लाग्यो मलाई। हामीलाई अहिले धरान 4 वासीलाई यो ठुलो राहतको रूपमा भएको छ। र मैले भूपेन्द्र सरलाई हिजो फोन गर्नु भने तपाईँ जस्तो मान्छे चाहिँ मन्त्री अथवा मन्त्रालयमा हुनुपर्छ, तपाईँ जतिको हुनुभयो भने हामीले राहत पाउँछौँ भनेर भन्दा उहाँले त्यो रियलाइज गर्नुभएको छ। र मैले चाहिँ सुरुदेखि नै उहाँसँग भेट्दाखेरि सुरुको दिन त भेट्दा मैले उहाँलाई मन्त्री नै भनेको थिइनँ, उहाँको पिएलाई चाहिँ मन्त्री बनाइरहेको थिएँ क्या मैले।
है?
पछाडि उहाँ मन्त्री हुँदा त्यस्तो खालको क्या, जहाँ पनि एकदमै नुन जस्तो क्या, जहाँ पनि लाग्ने क्या, जहाँ पनि फिट भइहाल्ने उहाँ हुनुहुन्छ।
ओहो।
उहाँसँग दोस्रो भेट मेरो दोस्रो भेट मात्रै भएको, अनि हिजो बेलुका गर्नुभयो कल। उहाँलाई यति चिन्ता धरान 4को विषयमा के थाहा उहाँलाई, त्यही पनि यहाँ प्रोजेक्टको विषयमा आएर जोडिसकेपछि नम्बर राखेर त्यही नम्बरलाई कल गरेर, कति त नम्बर लिन्छ नि होइन, नम्बरै बिर्स्यो भने कन्ट्याक्ट हुँदैन नि त।
हो, हो।
यो चाहिँ ठुलो कुरा छ क्या। अब आउने पिँढीहरूले, अब आउने मन्त्रीहरूले, अब आउने लिडरसिपहरूले चाहिँ यसरी काम गरेन भने चाहिँ होइन पलायन भएर जाने अवस्था हुन्छ। र एकदमै भूपेन्द्र राईको चाहिँ म चाहिँ प्रशंसक पनि, मलाई पार्टी जाति अनि धर्मसँग सरोकार छैन, मलाई काम जसले गर्छ त्यसलाई पूर्ण समर्थन धनबहादुर राईको के।
तर काम
त्यसो हुनाले उहाँले गरेको कदमलाई चाहिँ म सल्युट गर्छु क्या।
अब अध्यक्षज्यू, जुन भूपेन्द्र राई मन्त्रीज्यू आएर ठाडो यहाँनिर चाहिँ निर्माण व्यवसायलाई नै उहाँले निर्देशन दिनुभयो, आधी घन्टामा काम थाल्ने भन्नुभयो, आधी घन्टा लगभग एक घन्टामा सुरु भयो। तर यतिको यो अहिले हामी उभिरहेको यो बाटो यतिको बनेको छ होइन, यो पत्राङबारी सिराङ भनेपछि यो बाटो अहिले यसो हेर्दाखेरि जुन अहिले बाटोमा हामीले मान्छे भेट्यौँ नि, उहाँहरू चाहिँ कोहरू हुनुहुन्छ?
भन्नुभयो उहाँहरू चाहिँ पूर्वाधार कार्यालयको प्राविधिक र
प्राविधिक।
ए
यो साइडमा खटाएको इन्जिनियर दुईजना, कुशल सर र लालबहादुर विश्वकर्मा दुईजना हुनुहुन्छ।
ओहो।
अरू थप चाहिँ मैले चिनिनँ होइन, त्यही प्राविधिक पक्षकै मान्छेहरू हुनुहुन्छ होला।
हजुर,
यो चाहिँ यो फाइनल ढलाइ गरिसकेपछि यसको रिपोर्टिङ गर्नुपर्ने होला नि त मन्त्रीमा, मन्त्रालयमा हप्ता हप्ता दिनको चाहिँ कहाँ वर्क सेड्युल
हो, हो।
अपडेट भनेको छ होइन।
अपडेट गर्नु भनेको छ नि त, त्यो हिसाबले आउनु भएको होला उहाँहरू।
आज 5 दिन भयो होइन, 5 दिनमा यतिको बन्यो, कति किलोमिटर होला यो?
हजुर हजुर, मैले नाप्न चाहिँ नापेको छुइनँ, अब यहाँसम्म लगभग 2 किलोमिटर होला समथिङ
तर अन्दाजी 2 किलोमिटर। यो 2 किलोमिटर यति छिटो बनाउँदा त हुँदो रहेछ नि त होइन, तर अझै पनि चाहिँ
हुन्छ तपाईँको। अब मलाई चाहिँ के आशा पनि रह्यो भने यो काम गरेको रफ्तारले र सडकले कोही गाडी घोडा रोलर ग्रेडरहरूदेखि सबै आएको छ नि त, त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई लाग्छ अब यो 10 दिनभित्रमा सुक्छ, यो हावा लाउँछ फुक्छन्, फुकिसके पछाडि बिटुमिन लगाएपछि त कति दिन लाग्छ?
हो। हो।
हामी 15-20 दिनमा कालो पिचमा हिँड्छौँ यहाँ, मैले लागेको है।
अब अहिलेको यो रफ्तारले काम गराएर हाम्रो भूपेन्द्र राई मन्त्रीज्यूको कदम चाहिँ यसरी नै रह्यो भने मलाई लाग्छ यति भयो भने यो पत्राङबारी, तलको खैरेन्टार, देवीगाउँ जस्ता बस्तीहरू चाहिँ धुलोमुक्त हुन्छ क्या। तपाईँको धुलोमुक्त हुनु भनेको त राहत पायो नि त, त्यो हिसाबले हो कि।
भनेपछि अझै पनि सशङ्कित छौँ हामी, किनभने यहाँ बाटो बनाउने ती मेसिन भेहिकलहरू के देखिएन।
अझै पनि अब भए हुँदैन कि देखेन, तल चोकमा मात्रै थियो, तल यताबाट गर्दै गएर तल अन्तिम गरेको हिजो बेलुका गर्न चाहिँ अब।
हजुर, भनेपछि तपाईँको घर छेउमा त्यहाँ।
तर उहाँहरूलाई त्यहाँ मैले सोद्धाखेरि चाहिँ यही इक्विपमेन्ट जानेर छ उहाँ कालाबन्दरमा पनि फेरि क्या।
ए
तर अब त ग्रेडरहरू काम छैन, ड्रेन बनाउनु ग्रेडर चाहिँदैन, रोलर चाहिँदैन नि त। अब त मेन पावर र जेसिबी अब भयो काम गर्नलाई त होइन, अनि टिप्परहरू चाहिने कुरा होला, तर त्यो अब ग्रेडर रोलरहरू त चाहिँदैन, किनभने यो पिच अब गर्ने बेला मात्रै चाहियो नि त। त्यो हिसाबले गर्दाखेरि अब जाँदाखेरि चाहिँ अरू एक्टिभिटिजहरू चाहिँ मैले मन्त्रीज्यूलाई पनि भनेको छु, अब यता पत्राङबारी जङ्गलदेखि माथि ल्याउन नमिल्ला, किनभने हेभी गाडी ल्यायो भने बिग्रिन सक्छ होइन, तर जङ्गलको काम गर्न सक्यो क्या,
हो हो
हजुर।
तल गर्न सक्यो नि त। अब तल हाम्रो बाटोबाट नल्याएर तल होम पाइपको बाटो ल्याएर पनि मेटेरियल ल्याउन सकिन्छ, गाडी भेहिकलहरू आउन सक्छ, त्यो त्यसरी गर्न पनि सकिन्छ भन्ने चाहिँ कन्टिन्यू गराउनुपर्छ मन्त्रीज्यू भन्दाखेरि हुन्छ भन्नुभएको छ उहाँले।
भनेपछि एउटा चाहिँ कस्तो पनि हो भने यो धरान हर्दिया सडक खण्ड सधैँ सधैँ चाहिँ एउटा 4 नम्बर वडाको लागि पीडादायक सडक होइन।
पीडादायक नभई नहुने, सधैँ प्रयोग गर्नुपर्ने, अनि सधैँ बन्द हुने, सधैँ धुलो हुने, सधैँ हिलो हुने बाटो गइराख्ने बाटो।
हजुर, पहिरो गइराख्ने होइन।
हजुर।
कतिको चाहिँ तपाईँ यसपटक चाहिँ विश्वस्त हुनुहुन्छ मन्त्रीज्यूको यहाँको ठाडो निर्देशन पछाडि? र अर्को कुरा, मन्त्रीज्यू पहिलोपटक आएर सार्वजनिक शून्य गरेपछि एउटा यो चाहिँ प्रदेश 1 रुग्ण आयोजनामा सूचीकृत गर्नुभयो होइन। रुग्ण आयोजना भएपछि सबैतिर काम छोडेर भए पनि यहाँ गर्नुपर्छ भन्ने एउटा सूचीकृत गराउनु भएको छ, यसलाई कसरी लिनु?
के अरे यस्तो पनि लाग्छ क्या मलाई, हिजोसम्म के अरे कर्मचारी ब्युरोले चाहिँ नेताहरूलाई त्यत्तिकै घुमाइदिन्छ, चलाइदिन्छ, त्यो टेर्दैन भन्ने कुरा चाहिँ भूपेन्द्र राईले चिरिदिनु भयो क्या होइन।
हो
तपाईँ हाम्रो आँखा अगाडि अब पूर्वाधारका डीसँग पनि कुरा संवाद गरेको, कुरा गरेकोहरू हामीले हेरिरहेको छौँ, देखिरहेको छौँ, सुनिरहेको छौँ नि त। अनि त्यस कारण एउटा सही व्यक्ति काम गरौँ भन्ने भित्री हृदयबाट चाहिँ एउटा जुनुन बोकेर आएको मान्छे चाहिँ सही ठाउँमा पुग्यो भने काम हुने रहेछ क्या।
काम हुँदो
अहिले पनि वास्तवमा यो यस्तै रहेछ नेपालको विकास, यस्तै रहेछ काम भन्ने खालको जुनै जोगी आए पनि चिरा भन्ने कुरालाई चाहिँ चिर्नु भएको छ क्या भूपेन्द्र राई सर मन्त्रीज्यूले होइन।
है
मान्छेलाई भित्र जुनुन छ भने त्यो कर्मचारीसँग समन्वय गरेर, त्यो चाहिँ प्राविधिकसँग समन्वय गरेर, त्यो चाहिँ के अरे मन्त्रालय बैठक के मन्त्रीको सांसदको मिटिङमा समन्वय गरेर पनि काम गर्न सकिँदो रहेछ नि त। उहाँले गरेको त के हो त, एकचोटि आएर त्यहाँ बसेर अन the स्पटमा निर्णय गर्नुभयो, एउटा बोनससहितको चाहिँ टाइम दिनुभयो उहाँले। त्यो टाइममा पनि अब 1 गते 2 गते भन्नुभएको, 3 गते 4 गते आउनुभयो, किनभने बिचमा बिदा थियो।
हो
4 गते आएर त्यो दिन आधी घन्टा म अडान यहीँ बस्छु, के अरे 1 मिनट नआएसम्म सुरु गर्ने कुरा गरेपछि मात्रै जान्छु भने अडान लिनु, त्यति बोल्दाखेरि यति काम हुन्छ भने होइन, त्यो ठाउँमा पुगेको व्यक्तिले गर्न चाह्यो भने हुँदो रहेछ क्या।
भन्नुभयो।
नेपालमा चाहिँ हामी लिडरसिपहरूले, हामी पदीय ठाउँमा हैसियतमा पुगेको मान्छेको चाहिँ भित्र आएका ए जति गरे पनि यतिको केही हुँदैन, जनतालाई केही पनि गरेर दिए पनि त्यसको मान्यता हुँदैन भन्ने हिसाबले चाहिँ लाग्दाखेरि मात्रै त्यस्तो हुने रहेछ नि त। भूपेन्द्र सरले त यहाँ त देखाइदिनु भयो त, हाम्रो आँखा अगाडि तपाईँ हामी सबैको अगाडि देखाइदिनु भयो नि त होइन।
हो
हो
त्यो हुनाले म चाहिँ भूपेन्द्र राई सरलाई मन्त्रीज्यूको जति प्रशंसा गरे पनि म के थाक्दिनँ, किनभने उहाँको जाति के हो, धर्म के हो, संस्कृति के हो, पार्टी के हो, त्योसँग मलाई मतलब भएन।
है
उहाँको कामको चाहिँ म पूजक भन्नु पऱ्यो, मैले भन्छु क्या।
है। अब यो अहिले चाहिँ जुन सेउतीको त्यो पुल पारीबाट नै चाहिँ यस्तै बनाइएको छ होइन।
हजुर हजुर, यस्तै बनाएको
हो
भनेपछि निराजन बस्तीबाट जोडिने हो होइन।
जोडिन्छ जोडिन्छ,
त्यो पारिपट्टि बनेको चाहिँ नगर बाटो हो कि यही बाटो बनेको?
यही हो, यही हो, यही यही धरान सडक खण्ड नै हो।
यही बाटो बने निराजन बस्ती पनि त्यो माथिल्लो बाटो नै आउने रहेछ होइन, निराजन बस्ती नै।
हजुर,
अब यो यदि यो बन्यो भने 4 नम्बर वडाको माथिल्लो बेल्ट साह्रै सुगम हुन्छ।
सुगम हुन्छ। अब त्यो बसन्तार वडा कार्यालय जाने बाटो 350 मिटरलाई पनि प्लस जोड्यो, जोडिन्छ त्यसले होइन। अब देवी गाउँको यता आउने कालो पिच पनि त जोडिएर आयो नि त, नभए त या मान्छे कहिले नआउने मान्छे अथवा हिँडिरहने मान्छे त्यहीँ कालो पिच छ, त्यहीँ धुलो छ, त्यहीँ
जोडेर आयो।
हो
कालो पिच छ, फेरि त्यहीँ धुलो छ नि त। अब चाहिँ जोडिएर आउँदाखेरि ए देवी गाउँको सिरानसम्म आइपुगेछ कालो पत्रे धरानदेखि, पत्रङबारीको वडा के अरे खरिन्टारको वडा कार्यालयसम्म पुगेछ भन्न मिल्यो नि। अब धनबहादुर राईले लगभग भन्नुपर्छ मैले 2200 2300 2500 किलोमिटर मिटर चाहिँ कालो पिच हुन भएको छ मेरो चारमा भन्न त पाएँ नि त मैले।
हो हो।
त्यो हिसाबले पनि जानुपर्छ। तर अब धरान एरियामा जतिपल्ट कालो पत्रेको त्यसको महत्त्व छैन, तर गाउँमा एकपल्ट कालो पिच गऱ्यो भने त्यसको महत्त्व चाहिँ अत्यन्त ठुलो प्रभाव पार्छ क्या। अब कतिपय मान्छेले के भन्छ भने हाम्रो पालामा कालो पिच हुन्छ र हाम्रो समयमा भन्ने चाहिँ अहिले पनि कति यहाँ अग्रजहरू हुनुहुन्छ। म त्यो देवी गाउँमा कालो पिच गरिरहँदाखेरि म आफै छक्क पर्थेँ क्या, मैले सोचेकै थिइनँ।
हजुर।
त्यो कालो पिच हुँदाखेरि त्यहाँ मान्छे व्यक्तिहरू यति खुसी भए, चिसो हुनेले चिसो ल्याइदिए, खाना पकाएर दिनेले खाना पकाएर दिए, उहाँले दिनु भन्नुभएको होइन, हामी खुसी भएर दियौँ क्या त्यहाँ।
होइन।
त्यो भनेको त्यो बजारभित्र त्यस्तो हुन्छ, बजारभित्र पानी खान माग्दा पनि दिँदैन, त्यो खालको स्थिति हुनसक्छ। त्यसो हुनाले गर्नुपर्ने दूरदराजमै हो विकास गर्नुपर्ने कुरा होइन। र यी यसरी अलमल्ल परेको योजनाहरूलाई के अरे बाटो यो हो भनेर देखाएर अथवा प्रेसर गरेर अथवा त्यसलाई चाहिँ समन्वय गरेर अगाडि बढाउँदाखेरि अब यो हर्दियासम्म पुग्यो भने नि हामी धरानको देशी लाइनबाट भानुचोकदेखि 15 मिनट पुग्छौँ हर्दिया स्कुल।
हजुर।
हो।
अनि हामी के दुर्गममा छौँ त छैनौँ नि त, हाम्रो बाटो मात्रै हो हामीसँग चाहिँ अभाव भएको चाहिँ नबनेको कारणले मात्रै
समस्या होइन, त्यहाँ बनेका चाहिँ कृषिजन्य वस्तुहरू
हो वस्तु। अब वार्ड नम्बर 4 को त यो स्वास्थ्य इकाइ नै त्यहाँ,
सहजै उपलब्ध। हो,
हो।
अनि एउटा वार्ड नम्बर 4 को सबैभन्दा ठुलो हाइएस्ट ठुलो स्कुल भनेको 8सम्मको स्कुल त्यहीँ होइन।
त्यही।
अनि अब माथि ढाँडेतिरबाट त्यहाँ हुँदै यता झर्नुपर्ने होइन, यावत कुराहरू उता सतीघाटबाट मान्छे त्यही बाटो हुँदै आउँछ, यता कालीमाटीको यता हुँदै आउँछन्। त्यो हिसाबले गर्दा यो चाहिँ मेरुदण्ड हो। यो बन्यो भने धरान 4 मैले 10% विकास मिडियामा भनिरहेको छु, यो बाटो त्यहाँसम्म पुगिसक्दाखेरि 30-40% पुग्छ कि, त्यति चाहिँ हुन्छ क्या तपाईँको।
हजुर अध्यक्षज्यू, खासमा चाहिँ यो अस्ति मैले स्थानीयवासीसँग पनि कुराकानी गरेँ होइन, उहाँहरूको अलिकति गुनासो के पनि आयो भने योभन्दा अगाडि हामीले जे गर्न दियौँ, ढुङ्गा कोट्याउनु पनि हामी स्थानीय रूपमा दियौँ, त्यहीँको ढुङ्गाको ग्याबिन जाली पनि लगाइयो। अब यो पटक चाहिँ पक्का ठेक्कामा जे कबोलेको छ त्यो अनुसार गर्नलाई हामी खबरदारी गर्छौँ, अध्यक्षज्यू हामीसँग हुनुहुन्छ भन्नुभएको थियो।
होइन। यस्तो यो चाहिँ उहाँले यो भन्नु खोज्नु भएको। अब प्रायः ढुङ्गा लाउने काम, खन्ने काम, माटो प्रयोग गर्ने काम सकिएको छ क्या यहाँदेखि, अब प्रयोग गरिँदैन।
ए अब अह
अब एउटा कुरा के छ भने क्रसर चाहिँ माथि हर्दिया स्कुलभन्दा उतापट्टि त्यो गिटी यो बेसहरू राख्ने चाल्ने राखेको थियो।
हो।
अब त्यो चाहिँ त्यति उपयुक्त पनि भएन। अब इन्जिनियर सचिन हुँदा चाहिँ त्यो पास भएको छ भनेर हामीलाई भन्यो, त्यतिखेर लगाए पनि यहाँ होइन। तर अब त्यो चाहिँ यता ल्याउन पोसिबल हुँदैन होला भन्ने लागेको मलाई।
भनेपछि जुन एउटा जहाँबाट ल्याइन्छ होइन व्यावसायिक हिसाबमा त्यो हिसाबमा ल्याउनु पर्यो।
त्यो हिसाबले ल्याउनु पऱ्यो लाउनु पऱ्यो भन्ने हो उहाँहरूको भनाइ।
हजुर, अब
होइन भने चाहिँ बाटोमा निक्लेको ढुङ्गा प्रयोग गरेकै छ, बाटोमा निक्लेको माटो प्रयोग हो दिएकै हो नि, दिएकै हो,
त्यो त त्यति सहजता दिएकै हो नि त स्थानीयले होइन, तर नत्र भने राज्यले कबुलिसकेपछि ठेक्का त उसले त ल्याउनु पर्यो होइन।
ल्याउनु पऱ्यो। सबै खरिद गर्ने हिसाबले हालेको छ नि होइन।
हो, तर त्यो चाहिँ अत्यन्त सहज थियो, अब यो हुँदैन, यसमा चाहिँ तपाईँ पनि खबरदारी गर्नुहुन्छ
हुँदैन अब त्यो। म पनि भन्छु र मैले पनि अब होइन त्यसको विकल्प त्यहाँ छैन भने त्यसलाई प्रयोग गर्ने हो, तर त्यसको विकल्प छ भने त्यो विकल्प प्रयोग गरेर जानुपर्छ भन्ने मेरो मात्रै हो।
अनि मात्रै काम अगाडि बढ्छ। र अर्को कुरा भनेको 4 नम्बर वडा साह्रै उपेक्षित होइन, जस्तै वडावासी आफैले नै भन्ने गर्नुहुन्छ, तपाईँले भनेको तपाईँकै भाषालाई सापट्टि, तपाईँको शब्दलाई सापट्टि लिँदा सर्दी र सेउती बिचकोलाई मात्रै धरान भनिन्छ कि यसलाई 4 नम्बर वडा छ अहिले होइन, उपमहानगरपालिका भएपछि खै त त्यहाँको जस्तो पूर्वाधार यहाँ होइन, 300 मिटर बाटो रुँगेर बस्नुहुन्छ पिच होइन।
उपेक्षित हो एकदम हो। हजुर छैन छैन, बजेट पनि छैन, बस्नुपर्छ। हो
अध्यक्षको घरदेखि अलिकति माथितिरसम्म छ होइन, वडा कार्यालय अगाडि
हजुर, अध्यक्ष घर अगाडि नै धुलो छ, त्यो हिसाबले गर्दाखेरि
धुलो छ, त्यो अध्यक्षको घरदेखि 50 मिटर परतिर पिच छ।
पिच छ। त्यसो छ। त्यो 5देखि उता चाहिँ पिच परेछ। 4को योजना हो फेरि धरान 4को सबैभन्दा ठुलो योजना, तर 5मा र 15मा पिच भयो, 4मा चाहिँ छुएकै छैन।
हजुर, तपाईँको चाहिँ 5 नम्बर अध्यक्षजीले भन्नुभयो कि हाम्रो 4 नम्बर अध्यक्षजी साह्रै अभाग्य भन्नुभयो, किन भनेर मैले प्रश्न गरेँ होइन। अचम्म त्यो वरतिर उहाँको घरदेखि वरतिर एउटा खोल्सा जस्तो सानो कलबोटदेखि यता चाहिँ पिच बन्नुपर्ने, उहाँकै आँगनमा चाहिँ खपिल्टी र धुलो पर्नुपर्ने, के साह्रो हो भनेर भन्नुभएको थियो कि होइन।
हो, अत्यन्तै उहाँले बुझेरै, उहाँले नजिकबाट मलाई निहालेरै हेर्नु भएको, मेरो आदरणीय दाइ हो उहाँ।
अवस्था त्यस्तै छ,
उहाँले जुन खालको भर्सन दिनुभयो त्यो कुरामा म सहमत छु। अब हेर्दा पनि त्यस्तै देखिन्छ, हेर्दै देखिन्छ त्यस्तै, भएकै त्यस्तै छ त के गर्ने
भएकै त्यस्तै छ नि त होइन। हजुर हजुर अध्यक्षज्यू, अब यो सडक चाहिँ जुन तरिकाले मन्त्रीज्यू भूपेन्द्र राईज्यूको अत्यन्त दह्रो प्रस्तुति थियो अस्ति होइन, र उहाँले यदि त्यति ताकेता नगरिदिएर र त्यतिको चाहिँ उहाँले चाहिँ अल्टिमेटम निर्माण व्यवसायलाई नदिएको भए आज यो बन्ने पनि थिएन।
भन्नु।
सडक पूर्वाधारको हाकिमलाई ल्याएर उहाँले कुरा गर्दाखेरि पनि तपाईँले मलाई ढाँट्नु भएको त होइन नि भनेर प्रश्न गर्नुभएको छ, हामीसँग भिडै छ होइन। र जुन तरिकाले अहिले बन्यो यो 5 दिनमा यतिको बन्यो भने यसरी नै काम अगाडि बढ्यो भने चाहिँ
6 महिनामा हर्दिया पुर्याइदिनुहुन्छ नि।
6 महिना पुग्छ है।
म 6 महिना बढी पनि हुन्छ जस्तो लाग्छ
है,
हो।
यो रफ्तारले जानु हो भने।
यो
आशावादी हुनुहुन्छ यो पटक चाहिँ
अब यसपालि बेस राम्रो छ, राम्रो भएको छ। पोहोर यो यहाँसम्म पोहोरै गर्ने भनेर यति पहल गरे, अब के गर्नु? हामी स्थानीय तहबाट वडा अध्यक्षले पहल गर्दा केही नहुने रहेछ। तर अहिले चाहिँ सबै त्यहाँ कामदारहरूसँग बुझ्दाखेरि पनि अब सबैले भन्नुहुन्छ सबै कमिटमेन्ट भइसकेको छ, यो चाहिँ रोकेर रोकिन्न भन्ने छ।
है।
हजुर।
अब अध्यक्षजी, अब यहाँ हामी अन्तिम बिन्दुमा जाउँ न। यो ठ्याक्कै यो
अहिले चाहिँ यहाँसम्म मात्र छ।
हजुर, यो चाहिँ हिजोको बाटोको इक्जाम्पल हो यो, होइन त?
हजुर,
हो, यो पर चाहिँ
हिजो यस्तो थियो यो बाटो यहाँदेखि त्यो
यस्तै थियो, यस्तै यो अगाडिको जस्तै।
हिजो चाहिँ यस्तो बाटोमै आएको होइन हामी, तर पिच
यो खालको थियो बाटो। अहिले यहाँदेखि अहिले चाहिँ पिच भइसकेको जस्तो अवस्था देखिन्छ।
अब यहाँ चाहिँ बाइक कुदाउनु, गाडी कुदाउनु पनि आनन्द
हो।
हजुर हजुर।
आउने होइन अध्यक्षजी। अब तपाईँको चाहिँ
होइन, पत्रकार हाम्रो स्वर्णिम बहिनी हुनुहुन्थ्यो नि, उहाँले यहाँसम्म स्कुटी ल्याउनु नसकेर उहाँलाई मैले डबल लिएर गएको, तल पसिनै पसिना भयो, गाडी जिप्टिने डर क्या, त्यस्तो अवस्था थियो।
हजुर। हो। हो, एकदमै गाह्रो थियो है यहाँ।
अब स्वर्णिम आयो भने अब डबल कुदाउनुहुन्छ
गुडुडु,
हो।
उहाँले। उहाँले त्यतिखेर भन्नुभएको थियो तपाईँ सजिलो, फेरि त्यस्तै हुन्छ, त्यस्तै हुन्छ।
तर फेरि यो यतिकै छोड्यो भने 15 दिनमा उस्तै हो होइन, पानी नपरे पनि।
हजुर, पानी नआएसम्म चाहिँ हुन्छ, पानी आएपछि यो फेरि यो मेटेरियल चाहिँ फेरि तल सेती खोलामा
हजुर हजुर,
हो,
त्यस्तो हुन्छ।
यो म्याटर चाहिँ सेउती खोलामा है।
हजुर हजुर,
र
पानी नपरी नै सक्नु पर्यो होइन योचोटि चाहिँ।
सक्नु पर्यो।
अध्यक्षजी, अब अन्तिममा तपाईँसँग आज अनुगमनमा आउनु भएको छ।
हजुर,
भूपेन्द्र राईज्यू मन्त्रीज्यूले भन्नुभएको थियो मेरो प्रतिनिधित्व र उत्तराधिकारी चाहिँ अध्यक्षज्यू हो भनेर भन्नुभएको छ मलाई नै होइन।
हो,
र अब यसको लागि जुन अलिकति सशङ्कित छौँ, तपाईँ म पनि छु, सबैजना सशङ्कित छौँ। यहाँ चाहिँ निर्माण सामग्रीहरू पनि थुपारिएका छैनन्, निर्माण व्यवसायले चलाउने जुन इक्विपमेन्टहरू पनि देखिँदैनन् होइन, न लोडर देखियो न रोलर देखियो होइन, यहाँ त त्यो खालको अवस्था देखियो।
इक्विपमेन्टहरू छैन।
अनि त्यो भएपछि सशङ्कित छौँ। अन्तिममा सम्पूर्ण दर्शकहरू र मन्त्रीज्यूलाई विशेष के भन्नु?
हजुर, होइन, अब सम्पूर्ण दर्शकहरूलाई ढुक्क रहनुहोस्। अब मन्त्रीज्यू ठाउँमा पुग्नु भएको छ, ठाउँमाबाट बोलिरहनु भएको छ, उहाँले समन्वय गरिरहनु भएको छ, मलाई एउटा प्रतिनिधिको रूपमा छोड्नु पनि भएको छ उहाँले। अब त्यो जिम्मेवारी दिनुभएको म योग्य लायक त थिइनँ, तैपनि उहाँले त्यो भनिदिनु भएको छ। यो चाहिँ मन्त्रीज्यूहरू चाहिँ टाइम टाइममा आमालाई अनुगमन गर्ने हेर्ने कुरा मात्रै हो। हामी यो 24 घन्टा हिँड्ने बाटो हाम्रो होइन, हाम्रो त यो त एउटा सधैँको प्रयोग गर्ने संरचना हो।
हो।
त्यसो हुनाले सम्पूर्ण विश्वस्त रहौँ, सबैले आफ्नो आफ्नो ठाउँबाट तपाईँहरूले गरेको पहल एकदमै महत्त्वपूर्ण छ। जसले यो बाटो बनाएन भने पनि, यो प्रतिनिधि नहेरेन भने पनि, यो सरकारले गरेन भने पनि त्यो चाहिँ हुनको लागि उहाँहरूले गर्नुभएको हो नि त। त्यसलाई चाहिँ हामीले पोजिटिभली लिएको छौँ होइन। र भूपेन्द्र राई सर जस्तो अब अरू अरू मन्त्रालयमा पनि भूपेन्द्र राई जस्तो जोस जाँगर भित्र जुनुन भएको मान्छे केही गर्नुपर्छ भन्ने हिसाबले आउने मान्छे त्यो पदीय हैसियतमा पुगोस् होइन। उहाँलाई यो सफल कार्यकालको शुभकामना पनि अझै पनि हामी उहाँसँग जोडिरहन चाहन्छौँ। राम्रो मान्छे र पोजिटिभ सोच भएको मान्छे छ भने त्यहाँ पार्टी, जाति, धर्म अरू केहीको हेक्का हुँदैन त्यहाँ, किनभने त्यहाँ हामीलाई चाहिँ काम चाहिएको छ, हामी कामको भोगी हो होइन, हाम्रो चाहिँ कामको तिर्खा छ हामीलाई। त्यसो हुनाले उहाँले काम गर्नु भने हामी जहिले पनि उहाँलाई अनुसरण गर्छौँ, उहाँलाई हामी चाहिँ मान्छौँ। त्यसो हुनाले उहाँले गरेको कदमको लागि धरान 4को तर्फबाट, धरान 4को वडा अध्यक्ष धनबहादुर राईको तर्फबाट सल्युट छ उहाँलाई एकदमै अत्यन्तै धेरै। अब यति भन्न चाहेँ मैले। हजुर।
धन्यवाद। दर्शक महानुभाव, अहिले भर्खरै हामीले वडा अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ र यो चाहिँ पुरानो बाटोको हालत चाहिँ यस्तो थियो। यहाँ मेरो अगाडि देख्न सक्नुहुन्छ भने अघि आउँदा मैले बाटोको अवस्था देखाएँ होइन, र अघिल्लो भिडियोमा पनि मैले देखाएको थिएँ यस्तो बाटो थियो है, यति गाह्रो फोन समाएर आउनै नसकिने। र यहाँ अहिले पनि यहाँ माथि पहिरोहरू झरेर होइन यस्तो छ। र विशेष गरी यहाँ अध्यक्षज्यूले अघि पनि भनिसक्नुभयो र राम्रो मान्छे चाहिँ ठुलो ठाउँमा होइन, राम्रो ठाउँमा पुगेपछि चाहिँ जे पनि हुँदो रहेछ भन्नुभयो र त्यही अनुसार नै काम भइरहेको छ। यति छोटो समयमा होइन यहाँसम्म यस्तो राम्रो बाटो बनेको छ। अब यहाँदेखि माथि चाहिँ अब यहाँ पिच गरिसकेर गर्ने भन्नुभएको छ होइन कुराकानी चाहिँ, तर पनि अझै पनि मनमा डर त छ, किनभने 6-6 वर्ष बितिसक्दा पनि होइन यो बाटो नबनेको, अब अहिले कहिले बन्ला त भन्ने पनि हुन्छ नि त। तर पनि अब यही अनुसारले यही तरिकाले अगाडि गयो भने चाहिँ 6 महिना नबिती यो काम सम्पन्न हुन्छ भन्नुभएको छ र सकेसम्म अनुगमनमा आइ नै राख्नु भएको छ र हामीलाई पनि बोलाइ नै राख्नु भएको छ। तर अब हामी चाहिँ अन्यतिर काम परेकोले गर्दाखेरि हामी चाहिँ आउन भ्याएको थिएनौँ र आज चाहिँ आएर यहाँबारे जानकारी दियौँ र यस्तो छ है, यो अगाडि म गएँ यस्तो छ र बनेको बाटोबारे पनि यहाँदेखि छुट्टिन्छ, आफै देख्न सक्नुहुन्छ। उताको चिल्लो न चिल्लो छ होइन, यता चाहिँ ढुङ्गा गिटी, अब हिँड्नै सकिँदैन नि, यति अप्ठ्यारो छ। र आज चाहिँ यो हर्दिया सडक खण्ड बारे यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँहरूको प्रतिक्रिया त अवश्य पनि राखिहाल्नुहुन्छ होइन कमेन्टमा भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्ते।